हेर्नु त पहिला गुगलमा।
आइल्यान्ड वाइट हो।
तपाईँ
आज आइतबार पनि हाम्रो घुम्ने काम चाहिँ जारी छ।
आइतबार कहाँ हुन्छ नि? आज शनिबार होइन?
ओहो, आइतबारै भयो मेरो लागि चाहिँ।
तपाईँको लागि चाहिँ सधैँ आइतबार हो।
आइतबारै भयो।
अर्को त शनिबार छुट्टी भएर पक्कै पुरा आइतबार पुऱ्याइदियो, एक दिन अगाडि पुऱ्याइदियो।
भिडियो बनाइदिनु पर्यो यार।
ठिक छ, ठिक छ, आइतबार।
आइतबारको दिन हामी घुम्दैछ।
यो गाडी पनि खिच्नु न।
गाडी होइन, के गाडी ल्याउने हो?
लोटस।
स्पोर्ट्स कार है।
यो गाडी देख्नुभयो होला गाइस, यो चाहिँ एकदम खतरनाक गाडी है फेरि। यो करोडौँको गाडी हो यो। रिसाउँछ फेरि खिच्यो भने फेरि।
यहाँ त धनीहरूले त्यस्तो स्पोर्ट्स कार के सानो सानो चलाउँछ कि।
मिस्टेक गरेछ, आज त शनिबार पो रहेछ। ल के गर्ने, केही बिग्रेन होइन। ल, यता चाहिँ ज्वाइँ साहबले ड्राइभिङ गर्नुभएको छ, बहिनी पछाडि छ। ओ त्यहाँ चाहिँ फेरि को हो यार, नल्लो मान्छे हो जस्तो पछाडि त।
यसले चाहिँ त्यो उसको बाटो लैजाइसु न मम्मी।
त्यो बाटो ल्याउने।
उता। Morning, four people, please.
Lane 32.
Lane 32.
Yeah.
Thank you very much.
के भन्ने?
Lane 32. Lane 32.
ए,
यहाँ लेन छ नि त यही।
ओके। ए, हो नि त साँच्चै।
आफ्नो आफ्नो नम्बर दिँदो रहेछ कि?
ओ रातो भन्ने के कार देखाएको छ त्यसले, के भने?
32 उतै हो daddy.
Yeah, thank you, ma'am.
अनि भरे चाहिँ पालो
मैले प्रायोरिटी बोर्डिङमा गरेको थिएँ कि। 32 कता हो?
अगाडि रहेछ।
यहाँ रहेछ।
अगाडि आएर रहेछ कि सुनमा बाबाले।
यहाँ रहेछ।
ए, यहाँबाट अब हामी
यो चाहिँ खिचेँ 32मा।
ए, त्यसले नम्बर हुँदो रहेछ नि त है।
हामी त यो सुनमा बाबाले अहिले अगाडि गरेको भन्थ्यो कि।
गुड।
अब त्यसो नगऱ्यो भने त गाडी फेरि फेरि जो पायो त्यो कोचो कोचो भइजान्छ नि त।
ऊ त्यो जहाजमा हामी जाने।
त्यहाँ बाहिर यहाँनिर फोटो खिच्ने त। कहीँ जानु पर्दैन, जानु यता यता घुमिराख्नु।
टोइलेट उतै ड्याडी?
ऊ त्यहाँ जाने।
ड्याडी?
जानु या।
साथीहरू, हामी चाहिँ आज साउथह्याम्पटनमा आएको छ। यहाँबाट यस्तै गाडी क्यु लागेको छ। अब गाडी सुत्दै हामी चाहिँ अब पारी जाने हो, समुद्र पारी। त्यसको लागि हामी अहिले क्युमा बसेको छ होइन। अब भने हाम्रो गाडी यहाँबाट भित्र जान्छ बिस्तारै। त्यो चाहिँ जहाज हो, त्यो जहाजमा चाहिँ हाम्रो गाडी लोड हुन्छ। यहाँबाट लगभग 1 घन्टाको बाटो छ। सबै गाडी चाहिँ त्यहाँ जान्छ होला हजुर। ल। जहाज चाहिँ यही हो साथीहरू, हामी जाने। अब एकछिनपछि गाडी आउँछ, गाडीमा लोड भएर जाने हो। यहाँबाट 1 घन्टा लाग्छ भनेको छ समुद्र पारी। ओके गाइस, हामी भिडियो जारी गर्छौँ जहाजभित्र। ल।
Now turn right.
अहिले हामी चाहिँ जहाजभित्र चाहिँ घुस्न लागेको छ। गाडी यहाँ उकालो चढ्दैछ। गाडी शुद्ध चाहिँ हामी यो रेड फल्कन होइन, रेड फल्कन भन्ने जहाजमा चाहिँ हामी यहाँ भित्र जाँदैछ है साथीहरू।
फल्कन भनिन्छ।
ल, यसरी पुरै अगाडि गाडीहरू गएको छ है। यही जहाजमा हामी जाने पारी। अब यी जहाजमाथि गाडी हाम्रो यसरी पार्किङ हुँदैछ है। ल, यहाँबाट नि हाम्रो 1 घन्टाको है। ल, अझै अगाडि बोलाउँदैछ यहाँको क्रु मेम्बरले। ओके, ल।
ल,
ल, चिया पनि खानु पर्यो। यताको भ्यू देखाउँछु म अब।
मा पनि सुन बाउ।
हुँ?
यो खुवाइहाल्यो यहाँ यो म त ओके भनेपछि
भइहाल्छ नि, माथि जानु पऱ्यो नि अब। ऊ जम्मै गएर गएको थाहा छैन।
ड्याडी उस लाने हो, छाता लाने हो बुढो, के छाता।
प्रणय। म अलिकति पछाडि गर्छु यार योले। त्यहाँ ठोकाउँछ भनेर के त्यसले।
भयो।
ल भयो।
भयो, हो कि नै?
बाई बाई।
ल, अब भयो भने हामी यहाँबाट झर्नेछौँ।
उता।
तपाईँहरूले देख्नु भएको छ होला, अगाडि पनि जहाजहरू मजाले आइरहेको छ। जहाजमा हेर्नुहोस्, पुरा गाडी हाम्रो यसरी लोडिङ भएको छ। अब भने हामी तल उसमा जानेछौँ, प्यासेन्जर सिटमा। अब गाडी पार्किङ भयो पुरा यहाँ हाम्रो ट्याक्क लाएर सबै गाडीहरू यहाँ पार्किङ भएको छ।
त्यता नजाऊ, गाडी आउँछ।
यो साइडमा आऊ नानी। अनि ल, अब माथि जान्छ है हामी, तल जाने भने त माथि पो जान्छ भन्छ। ल ओके गाइस।
या।
ल यहाँ। साउथहाम्पटनमा म अहिले यो माथि जहाजको माथिल्लो तलामा बसेर तपाईँहरूलाई भ्यू देखाउन गइरहेछु। पारी एउटा घर, ठुलै घर जस्तो देखेछ, त्यो पनि जहाजै हो। त्यसमा चाहिँ के लेखेछ भने पिएसओ क्रुज के लेखेछ है, पिजी हो, पिएसओ क्रुज लेखेछ, मेरो आँखाले अलिक भ्याएन। अनि अहिले चाहिँ हामी एकदम जहाजको माथिल्लो भागमा बसेर यसरी ल भिडियो खिचेको छु, हेरिदिनु होला गाइस मेरो यो भिडियो है। ल यो पुरा गाडी, यो हाम्रै जहाजको गाडीहरू हो। हाम्रो गाडी यहाँ मुनि छ है, फेरि यहाँ मुनिको यो सेतो गाडी टेस्ला गाडी चाहिँ नानीको गाडी हो। ओके गाइस, पारी पनि जहाज आएको छ। आज शनिबारमा चाहिँ लगभग लगभग निकै रमाइलो हुन्छ होला, छुट्टीको दिन पर्यो। यसरी अब हामी जहाजमा बसिरहँदा भिडियोहरू जारी हुनेछ, तपाईँहरूलाई भिडियो देखाउने गर्छौँ। अब यो जहाजको के के रहेछ पुरै अब एक चक्कर लगाऊँ भनेको छु मैले। डर पनि लागिरहेछ साथीहरू, पहिलोचोटि चढेको हो नि त म पानी जहाजमा। यत्रो ठुलो पानी जहाजमा म चढेको थिएन, आज चढ्यो भनौँ है साथीहरू। यो अलि यतापट्टिको भाग छ, पछाडितिरको है। पानी जहाज देख्नुभयो होला, सबै पानी जहाजहरू देखिरहेको छ। अस्ति पनि आएको थियो हामी, त्यो पारी आएर फोटो खिचेर हामी गएको हो। आज चाहिँ हामी जहाजमै चढ्न पाएँ मजाले। ल जहाजमा चढिरहँदा चाहिँ हामीले यसरी भिडियो बनाउन पनि पाएँ। ल यो क्रुजभित्र यो चाहिँ क्यान्टिन हो। यहाँभित्र तपाईँहरूले ड्रिङ्क पनि खान सक्नुहुन्छ, चिया पानी, कफी, नास्ता, ब्रेकफास्ट, लन्च, डिनर सबै पाउँछ। तर अहिले चाहिँ क्लोज छ, एकछिनपछि खोल्छ होला। हामी बिहानै बिहानै आएको हुनाले यहाँ चाहिँ क्यान्टिनहरू खुलेको छैन। हामी माथि चढिसकेको छ। भित्रमा यो क्रुजभित्रको सिनहरू मैले तपाईँहरूलाई देखाएको छु। क्रुजमा यसरी मान्छेहरू बसिरहेको छ र यताबाट पनि ढोका रहेछ। त्यता कता हिँडेको? यताबाट फेरि हामी बाहिर निस्क्यौँ। बाहिरको सिन फेरि मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। हो, बाहिर चाहिँ अलि जाडो भएको अवस्था हो साथीहरू। मजाले बाहिर चाहिँ
पार्कभरि खेलाउन थियो, त्यो चाहिँ।
चलाउँदा हो नि, अर्कै बनाउँदा चलाउँदा।
अस्ति आएको हामी ऊ त्यहाँ हेर फोटो खिचेको म ऊ त्यो गाडीनिर अनि
हेरेको है।
ऊ त्यो गाडीनिर त्यो यसरी गएको छ नि, त्यहीँ भन्दा हामी त्यो छेउमा बसेको।
हो नि त, त्यही हो नि। त्यहाँबाट यो देखेको हामीले, यो जहाज पनि हेरेकै हो, तपाईँले त्यतिखेर भनेको थियो।
यता
ल पछाडिको सिन,
यहाँ बस्नु।
ए छिट्टी।
यी गाडीहरू यसरी आएको छ साथीहरू। यो सबै गाडी चाहिँ हाम्रो जहाजमा आउने हो। यो तल देखेको गाडीहरू सबै यो क्युमा छ। कति गाडी चाहिँ ऊ लागिसक्यो रहेछ।
कस्तो राम्रो वेदर भएको के।
ऊ आउँदैछ गाडी, ऊ तलबाट आउँदैछ। अब भनेपछि यो जहाज कति ठुलो होला ल आफै अनुमान लगाउनुहोस् है। हाम्रो दाजुभाइहरूलाई मैले प्रश्न गर्न चाहेँ, अति ठुलो जहाज छ यो साथीहरू। तल चाहिँ कति कति तल छ होला, धेरै तल चाहिँ छैन यो
अघि कार पार्कको ठाउँमै थियो गाडी होइन?
गाडी चाहिँ। ऊ त्यो पार्किङमा भएको गाडी सबै यहाँ लोड, यसले सबै खाइदियो यत्रो गाडी।
के हो के
बाबा, ए यसरी आउँदैछ, पार्किङ गर्दै राखेछ, मान्छेहरू आएको आइछ।
कलर
गाडी चाहिँ पुरै यो उयोमा होइन चटनी आउँदैन फेरि हो नि।
ओहो, त्यसलाई चाहिँ पार्किङ गर्न गाह्रो हुन्छ यार बिचरा।
चाहिँ
ए हाम्रो जहाज चाहिँ हिँड्न सुरु भयो साथी। ऊ त्यो ग्यापमा त्यो स्पेस भयो, गाडी आउने ग्याप चाहिँ खुल्दै गर्छ। ए तल सेतो पानीको छोडेछ, जहाज चाहिँ हिँड्न सुरु भयो साथीहरू। ल ए हिँड्यो साथीहरू, जहाज हिँड्यो। अगाडिको सिन।
Very good morning, my name is Lee, on board service officer on behalf of the captain and the crew. I'd like to welcome with the Red Falcon for our 60-minute cross into East Cowes. For your safety, please take your student care moving around the vessel, especially on the stairwells and the outer deck. And if you are travelling with young children, please keep them close to you and supervised at all times. Smoking is only permitted on the open parts of A deck, and that is our designated smoking area. This does also include the use of e-cigarettes. If you are travelling with pets today, they must remain in our designated pet lounge, which is our North Lounge, or on the outside deck.
म चाहिँ अहिले यो पछाडिको भागको यो सिन दिएको छु है।
Once again, I'd like to thank you for choosing to travel with us this morning. If I can ask you to take a few minutes of your time to listen to a very important safety announcement.
नानीहरू चाहिँ यहाँ बसिरहेको छ होला।
Thank you.
ल जाडो भयो होला तिमीहरूलाई त्यहाँ बसेर।
के त्यसरी मिल्छ?
Welcome aboard the Red Vulcan. Please listen very carefully to the following safety announcement. In the unlikely event of an emergency,
खाइआयौँ त
यहाँ खिचेको छ त यहाँ Record छ।
you will hear a continuous sounding of the ship's alarm. Additionally, the master may make an announcement over this public address system.
अँ नै छ, अँ नै छ।
Remain calm and proceed to assembly point 1 or 2 located at each end of B deck in the main passenger lounge area as directed by the crew. I say again, the crew will direct you to assembly point 1 or 2 located at each end of B deck in the main passenger lounge area. The assembly points are clearly marked by a green sign depicting a family group.
होइन हौ,
Should it become necessary, the ship's crew will issue life jackets and evacuate the vessel down the stairwells marked by the flashing exit signs. This vessel is equipped with life rafts and buoyant apparatus, which in the event of abandonment will be boarded from the bottom of the stairwells at E deck level. Life buoys, infant and children's life jackets are also available. May we remind you that passengers are not permitted onto the car deck during the voyage. Thank you for your attention.
And then we're going home. Okay?
जहाज हेर्न पानीको
Oh my day!
पानीमा कति लोड छ होला
Oh, look! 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 Look!
यो जहाज नबुडेको भए त आगे यो मालै तैरिन्न नि। गहिरो भएर पो यो तैरेखा। यो त कति गहिरो छ नि भन्दाखेरि यो डिप नभए त यही माल तैरिन नि आगे। तपाईँको त्यो छेउसम्म डिप छ के।
त्यही भएर त्यहीँ
त्यो नभए त त्यो कसरी उ त्यो बाटै बनायो नि
गहिरो भएर यत्रो माल चल्यो त।
त हो नि, नरहने चल्दैन नि।
5 घन्टा नै 2 घन्टा होला।
2 घन्टासम्म यसरी यसै यसो हो तपाईँलाई खासै थाहा हुने।
यो पछाडिको जहाजको पछाडिको भाग हो साथीहरू। यो पछाडिको भागमा चाहिँ यसरी बाटो बनाउँछ क्या यसले त। सेतो पानी छोडे।
ठ्याक्कै बाटै
उताबाट हामी आएको त्यो पुरै बाटो देखाएको छ। बाटो भन्दा यसरी पानीको भाग अलग्गै बनाइदिएछ। जति ठुलो जहाजको यो उस छ, आकार छ, त्यही साइजको पानीको भाग देखाएको
ठ्याक्कै छुट्टिएको क्या उसको ल, अगाडि जाऊँ अब।
ऊ ठुलो सिप पनि खिच्नु उता गएर।
छ। अहिले चाहिँ पछाडिको भाग देखाउँदैछौँ हामी। अब बिस्तारै अगाडि जान्छौँ, अगाडिको भाग पनि हामी देखाउनेछ साथीहरू।
अगाडि
हामी चाहिँ माथि एकदम छतमा आएको छौँ है। त्यो जहाजको पछाडि भागमै छ।
हाम्रो यहाँ
हामी अगाडि जाने भनेको अगाडि नखोले रहेछ, त्यो टपमा हो। त्यो चलाउने मान्छे कहाँ बस्छ कहाँ बस्छ भने यो भित्र बस्दो रहेछ है। ल ल, यो एकदम ठुलो जहाज आएको छ साथीहरू, यति ठुलो जहाज। ल
हेलिकप्टर हेर्नु के अरे ऊ बोट जस्तो।
बापै चुम्पेल थियौँ म वा। ये भगवान्, कति ठुलो यो।
तल गएर हेर नि गरम दिएछ
आइ ती क्या लेबे तलमा म त हुन्छु वार कराइ सुरु नि हुन्छु म मी। ल युके आएर जहाज पनि चढ्यो हजुर, पानी जहाज। यो जहाज चाहिँ अति ठुलो छ है साथी, पारीको चाहिँ बाबा बवाल छ बवाल। ल
छेर्ने नेपाली। तर केही थाहा नहुने। छले मिमी छले नुदी त हुन्छ वा।
त्यो तेल चाहिँ त्यो नचाहिने चिजहरू हालेको क्या, प्रशोधन गरेको त्यो।
हामी जाने त्यो पारी गाउँ हो, तर हो हुन त, तर त्यो साइडमा होइन, यतापट्टि देब्रे साइडमा जाने हामी चाहिँ अलिक टाढै पर्छ है। त्यहाँ चाहिँ बाई रोड पनि जान्छ, जान त बाई रोड जाँदा अलिकति टाइम लाग्छ। सो हामी चाहिँ यो जहाजमा चाहिँ उसमा आएको छु होइन, अलिक छिटो हुन्छ भनेर मजाले जहाज हिँडिरहेको छ। पारीको यो दृश्यहरू पुरै मैले तपाईँलाई यो फ्याक्ट्रीको दृश्यहरू देखाइरहेको छु। आगोको ज्वालाहरू उठेको छ, पुरा फ्याक्ट्री चलिरहेको छ, धुवाँ धुलो उडिरहेको छ साथीहरू। पारी जाने? ल अब चाहिँ हामी फेरि अगाडि जान्छ है ल साथीहरू।
Yeah, I basically had a fruit bowl in the office, which I just snacked on throughout the day. But then when I was working at home for the last 4 years, I just got used to it.
I mean, other people there, you know, from when you worked there before. Loads. It's really surprising. Oh, you back? Yeah. So I
त्यो सानो मोटर बोट आएको छ। आएको थियो। हामी चाहिँ अहिले क्रुजभित्र आएको छु। यहाँ केही खानेकुराहरू खाऊँ कि भनेर यसो हेर्न आएको। सायद अब हेर्दैछौँ हामी के खान्छ, अब हेरौँ त। माथि चाहिँ क्यान्टिन नखोल्ने रहेछ खाना, तल चाहिँ पुरा खुल्ने रहेछ। मेनु छ, ब्रेकफास्ट फुल मेनु भनेको छ, होइन।
म त मासुको आइटम त के पनि खान्न है।
त्यो त भेजिटेरियनको रहेछ साइड।
म त सानो यो।
किन?
If you want to take your cup and make your way to the bar, he's going to come and put the coffee machine on in the bar. Saves you queuing. And then you have to come and
हामी चाहिँ ब्रेकफास्ट खान लागेको हजुर। अब
कति ल्याइदिए?
ब्रेकफास्टको टाइम भयो। ब्रेकफास्टको अहिले चाहिँ हामी लाइट ब्रेकफास्ट।
यहाँ रहेछ नि त यार। त्यो मेरो चाहिँ कहाँ होला है?
मेरो एउटा मात्रै हाल्ने हो। हाल्यो फेरि। मैले एउटा मात्रै हालेको कि ड्याडी। हँ? तिमी नहाल्ने?
हाल्नु हाल्नु गर्छ।
उल्टी मलाई उल्टी मलाई खोइ। कहाँ झुटो गर्ने मैले भोलि ल्याउनु।
चिन्नु पनि नभए म कि।
राइस पनि खानु न।
सानो छ। सानो खानु।
राइस पनि खानु।
हो नि, म अस्ति आएर बसेको अन्त हामी।
चलो आइसक्नु आमा उचाले ना वाल खा न तम तमान।
And we kindly request that all car drivers and passengers please return to their vehicles. In the interest of safety, may I advise passengers when returning to the car deck to hold on to the handrails and take extreme care at all times. I should also like to remind passengers that smoking is strictly forbidden on the car deck. Drivers are requested not to start their engines until instructed to do so. If so, a move
ल, हामी चाहिँ जहाजबाट चाहिँ बाहिर निस्केको अवस्था हो। यहाँबाट फेरि हामी गाडीमै जानेछौँ ट्याक्क लाएर घुम्न। कता भने न्यु पोर्ट कता जाने भने।
यो त पार्किङमा जानु पहिला।
15 घन्टा आउनुपर्छ अहिले हामी। 15 घन्टा आउनुपर्छ है भरे हामी।
अहिले चाहिँ हामी यो ओल्ड निडल भन्ने ठाउँमा छ। यहाँ एउटा निकै रमाइलो ठाउँ रहेछ। वरिपरि डाँडा छ है, अनि उता चाहिँ समुद्र पनि देखिरहेको छ। समुद्रको बिचमा छौँ हामी। एकछिनपछि हामी पारी डाँडामा जानेछौँ हिँडेर। र यतापट्टि चाहिँ फेरि ल हामी आएको बाटो, पारीको बाटो देखिन्छ। धेरै टाढा छ। लगभग हामी जहाजबाट झरेर नि आधा घन्टा पौने घन्टाको ड्राइभिङ गरेर आएको छ। ल, यो चाहिँ पार्किङमा हामी यसरी अहिले गाडीहरू पार्किङ गरेको छ। अब भने हामी बिस्तारै हाम्रो गन्तव्य स्थानतिर जानेछौँ। अगाडि तपाईँलाई त्यो सेतो ढुङ्गाहरू देख्नुभयो होला।
ठाउँ त यता हो।
माली यही।
त्यहाँ किन गएको थियो त?
टोयलेट गएको त ल?
टोयलेट गएको।
टोयलेट त ऊ त्यहाँ होइन र भएको?
यो त्यसलाई तलतिर पनि छ होला त्यो।
ए ए।
त्यो त बच्चाहरू खेल्ने ठाउँ हो कि। ऊ यहाँ नि, यहाँ त यहाँबाट चाहिँ ऊ चढ्ने ठाउँ छ कि, अहिले त्यो त गइ हुन्छ कि।
द निडल्सको यो समुद्रको किनारा देखाइरहेको छु साथीहरू। पारी सेतो सेतो भित्ता देख्नुभयो होला समुद्रको माथि, अगाडि सेतो ढुङ्गा पनि देख्नुभयो होला। जहाजहरू हिँडिरहेको छ। समुद्र धेरै ठुलो छ। हामी चाहिँ पारीबाट आएको साथी, ऊ पारीबाट आएको, धेरै टाढा छ हामी आएको बाटो चाहिँ। त्यही चाहिँ यहाँनिर न्यौ उता अब यता छ।
केबुल कारबाट कहाँ जान्छ र त्यहाँ?
यहाँबाट हिँडेर गयो माथि एकदम राम्रो हुन्छ कि त्यो जाम। ऊ पारिको जान्छ कि।
ऊ त्यो डाँडामा है?
त्यहाँसम्म जान्छ, मान्छेहरू सबै जान्छ।
यहीँ नि, यहीँ यहीँ जाम जाम त्यो पारी जाने अब। ल ल, यो इलाकाको पुरै फोटो लिन भ्याएँ मैले। ल, यो निडल्सको निडल हेडलाइनको डाँडामा आएर मैले यो भिडियो बनाउँदा अति नै खुसी लाग्यो मलाई चाहिँ। के भन्दाखेरिमा यहाँनिर चाहिँ होइन यति मजाको होइन समुद्रको यो स्पेस होइन, यो हेर्न पायो। यो ग्राउन्ड स्पेसहरू कति मजा मजा देखिन्छ होइन। र अर्को कुरो यहाँ गाई रहेछ कि साथी, हेर्नु चाहिँ यो मैले अलिकति जुम गर्दैछु। यो गाई चाहिँ पुरै हेर्न यहाँ यसो चरिरहेको अवस्थामा हामीले देखियो होइन। यो पुरै जर्सी गाई जस्तो छ। यो गाई चाहिँ होइन नेपालमा पनि पाइन्छ पाउन त। यहाँ चाहिँ गाई चाहिँ यसरी छोड्ने रहेछ, तर बार चाहिँ हुँदो रहेछ है साथी हो। ल, यो अगाडि हामी हिँड्ने जारी छ, काम चाहिँ हाम्रो यात्रा चाहिँ जारी नै छ। अगाडिको भ्यू चाहिँ अझै हामीले देखाउन बाँकी नै छ। अब भने म त्यो अगाडिको त्यो टुप्पोमा पुगेपछि फेरि म अर्को वहाँबाटको सिन फेरि तपाईँहरूलाई देखाउनेछु है। ल, अहिले भने क्यामेरा बन्द गरौँ। ल, म यो डाँडाको टुप्पोमा आएको छु अहिले। अब यहाँ आइसके पछाडि मैले यहाँको भ्यू चाहिँ तपाईँहरूलाई देखाउनै पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो रहेछ, अब इतिहास चाहिँ मलाई थाहा भएन। यहाँ बङ्करहरू पनि रहेछ होइन, यो लडाइँ गर्ने बङ्कर होला सायद। अगाडि पनि छ लडाइँ गर्ने बङ्कर, त्यो चाहिँ म देखाउन गइरहेको छु, अलिक टाढा छ होइन। यो सबै यो मेरो अघि आएको ब्याकग्राउन्डको सिन हो, यो सबै यो बङ्कर हो यो है। यो अगाडि दिएको यो जति पनि भ्यू छ त्यो सबै पहिला जमानामा लडाइँ गरेको बङ्कर हो। युके चाहिँ धेरै टाढा छ पारी। मैले जुम देखाएको छु, यहाँ आगो त्यो टावरमा आगो बले जस्तो छ, त्योदेखि नै अलिक पारीको इलाका चाहिँ युके हो है। हुन त यो पनि युके हो, तर यो चाहिँ युकेदेखि अलिक छुट्टै अलगै टापु होइन पर्यो, यो आइल्यान्ड भनौँ होइन, समुद्रको बिचमा छ यो चाहिँ। ल, यो अगाडिको भाग पनि म यो पछाडि अगाडि भनौँ, यो भाग पनि मैले देखाउन गइरहेको छु तपाईँहरूलाई। अब भने हामी उता अगाडि गएर चाहिँ चिया पानी खान्छौँ र फेरि त्यहाँको सिन भ्यूहरू हामी तपाईँलाई देखाउनेछ। यहाँ पनि तल बोटिङहरू गरिरहेको छ, सानो सानो सेतो सेतो बोटहरू छ अगाडि देखिरहेको छ तपाईँहरूले। अगाडि पुरै ठुलो समुद्र छ हेर्नुहोस् है साथी हो। तर यहाँ चाहिँ ठुल्ठुलो जहाजहरू चाहिँ यो साइडमा नआउने छ। ल, यहाँ चाहिँ खरायोले यसरी प्वाल पार्ने रहेछ क्या, यो यसरी ढुङ्गा फाल्दो रहेछ खरायोले। यो पुरै खरायोको जस्तै छ, भुत्लाहरू पनि देखेको छ। अन्त यो खरायोले बनाएको रहेछ क्या यो दुलो सबै। यहाँ छ अगाडि थुप्रै छ दुलो, पुरै ढुङ्गाहरू बाहिर फाले, सेतो सेतो ढुङ्गा हुँदो रहेछ क्या यहाँ। यो सबै यहाँ दुलो छ, यो दुलो सबै खरायोको दुलो रहेछ है साथीहरू। यो चाहिँ खरायोको कसरी थाहा भयो भने यहाँ गुहोहरू छ कि पुरै खरायोको गु छ, सबै छ। ल, अब हामी त्यो अगाडिको उसबाट ठ्याक्कै एक फन्को मार्नेछौँ। यो क्याटल ग्रेजिङ एरियाभित्र पनि जान्छ होला सायद।
तलै गएर यहाँ यो चाहिँ हाइकिङ गर्ने हो कि सबै हिँड्ने हो। यो त हामी आएको बाटो हो त अघि। हामी यहाँबाट होला। यहाँबाट यसरी।
यहाँबाट अगाडि निस्किन्छ होला है।
हजुर, यो त परै पुग्दो रहेछ।
त्यहीँबाट झर्छ होला नि त।
यो हामी यहाँ छ है। टाढै छ न।
बाटो छ होला नि त्यहाँबाट झर्ने।
अब हामी यताबाट तल फर्किनुपर्छ है।
फर्क्याउ हो।
यहाँ यताबाट गएर हामी यता यो कार पार्कतिर जानुपर्छ के हो एकचोटि हेर्न है।
तलपट्टि।
यहाँ उता के?
मुनि।
यहाँ छ नि त हामी अहिले यहीँ छ नि त हामी साँच्चै।
You are here now, there.
होइन, यहाँ छ हामी कार पार्क के। अनि यतातिर जाने कि यता है हेर्न कि के गर्ने त्यहाँ जाऊँ न।
त्यता त उता त उतै होला नि त्यो रे। New town.
ऊ त्यो युकेको छोड्नु लागेको जमिनतिर हेर्नु जान्छ।
युकेको आकाशको सिन दिन्छु कि म तपाईँहरूलाई। यस्तो छ बादल, घाम पनि लागेन होइन, पानी पनि परेन, ठिकै छ मौसम। बादल चाहिँ देखेछ ड्याममै। एउटा टावर रहेछ। साथीहरू, यो मेरो पछाडि देख्नुभयो होला होइन, यो समुद्र हो होइन। यताबाट आएर यो पुरै समुद्र छ होइन। यो समुद्रमा यसरी घुसेको छ क्या यो जमिन चाहिँ है। अनि यताबाट यो पनि समुद्र छ है अगाडि, यो पुरै यतापट्टि पुरै समुद्र छ। सो त्यसकारण यसलाई निडल भनेको है। यताबाट यसरी आएको छ कि यो ठ्याक्कै यसरी आएको, यो जमिन यसरी आएछ, त्यसकारण यसलाई निडल हेडलाइन भनेर भन्दो रहेछ है साथीहरू। अब यो निडल हेडलाइनको विशेषता भनेको यही रहेछ। खास गरेर है यहाँ चाहिँ पहिला लडाइँ लडेको डिफेन्सिभ रकेट पोइन्ट रहेछ होइन। अनि यहाँ चाहिँ यस्तो डेन्जर ठाउँ रहेछ नि त, यहाँ जमिन भाँसिएको रहेछ, यहाँ यसरी बनाएको छ है साथी हो। यहाँ यसरी जमिन काटेको रहेछ पहिला। यो डाँडामा चाहिँ हामी जान पाइँदैन, माथि चाहिँ हो नेसनल उस लेखेको छ। ल निडल भन्नुको कारण चाहिँ ल माथिबाट यसरी आएको छ कि समुद्रभित्र यसरी घुसेको छ कि जमिन। निडल हेडलाइनबाट पनि आज हामी घुमघाम गरेर फर्क्यौँ। अब भने कता जान्छ थाहा छैन है। यो त अहिले पार्किङको लागि मान्छे। अहिलेको यात्रा चाहिँ हामी the model village भन्ने ठाउँमा आइपुगेको छ। यहाँको घरहरू अलि फरक टाइपको घरहरू देख्न पाइन्छ, हेर्नुभयो होला। त्यो खरले छाएको घरहरू जस्तो छ, माथिबाट जाली लगाएको छ। अब भने हामी यो मोडल भिलेजको लागि टिकट काट्दैछौँ। टिकट काटेपछि हामी भित्र जानेछौँ। ल टिकट काट्दैछ हजुर। अब भने यसभित्र हामी जानेछ हजुर। मोडल भिलेज भनेर welcome पनि लेखेको रहेछ। टिकट काट्ने ठाउँबाट हामी टिकट काटेर भित्र प्रवेश गरेको छ। मोडल भिलेज भन्ने ठाउँमा हामी भित्र घुसिएको अवस्था हो। बिस्तारै हामी हिँड्ने यात्रा जारी छ भनौँ, हामी अघि बढ्दैछौँ। यहाँतिरको सिनहरू, यहाँतिरको जो गार्डनहरू हामी तपाईँहरूलाई देखाउन गइरहेको छ। गार्डन अति मजाले बनाएर राखेको रहेछ, एकदम डिजाइन डिजाइनको फुलहरू बिरुवाहरू हामीले देखेका छौँ यहाँ।
र त्यसैको फोटो भिडियो बनाएको छौँ हामीले तपाईँहरूलाई।
कति राम्रो फुल रहेछ।
अगाडि बढिरहेको छ।
तपाईँहरूलाई।
यहाँको फुल निकै नै पहेँलो रातो
आछाउमा गर्छु पूजा टाटा।
तर राम्रो देखेछ है
टाइपको रहेछ।
राम्रो देखेछ तर राम्रो राम्रो
त अहिले भिन्दै खालको रहेछ, छमलङ गरेको भिन्दै खालको रहेछ चोयो त।
फुलहरू हेर्दाखेरिमा नौलो नौलो कता कता नेपालतिर पाउने जस्तो फुलहरू पनि छ।
आइज न त्यो त्यो न्यानोवाला होइन।
सयपत्री तर भिन्दै खालको सयपत्री रहेछ चोयो त।
यी अगाडि यस्तो छ हेर्नुहोस्।
यो नेपालको तपाईँ त्यो
ओके,
सोस्ता नि टाइप हुन्छ उजा
ए हो, मलाई थाहा छैन। यति रातो
यो नेपालमा पाइन्छ पाउन त।
होइन, फोटो खिचाउने
लौ त, अहिले पनि हामी फोटो खिच्ने काम
उल्टो आयो।
सुरु भएको छ। फोटोहरू सुट हुँदैछ। फोटो खिच्ने हाम्रो चाहिँ काम पुरो भइसक्यो।
भित्र जान नपाउने
अब
उता नुमा
अहिले यहाँ चाहिँ
बिस्तारै फेरि अगाडि बढ्नेछौँ।
मासी सानो सानो
बिस्तारै अगाडि जाने क्रममा बाटोहरू पनि हामी खोज्दैछौँ।
पासिङ त्यो
बाटोहरू खोज्ने, यहाँको थरी थरीका फुलहरू देखाउने काम
कसरी बनायो कि सानो ठाउँ
काँडा काट्दै यस्तो गरेको, अझै काट्दा काट्दै ठुटो ठुटो नि।
तपाईँहरूलाई हामी बिर्सिने छैन। पक्का पनि हामीलाई फलोअप गर्नुहोला।
त्यो बिस्तारै चल्छ त खिची पो
पक्का पनि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
चिसाएर
यो सानो सानो मोडल टाइपको घरहरू, सायद यो पुरानो जमानाको यो व्हाइट ब्रेड लेखेको छ।
पाएँ पाएँ माथि
अनि यो ग्रिफिन होटल लेखेको छ होइन। यो सानो टाइपको होइन, यो एउटा मोडल बनाएको रहेछ। यो पनि हामीले तपाईँहरूलाई देखाउन भ्याएँ। यो चाहिँ जमानाको रकेट रहेछ। यहाँतिर यसरी फोटो खिच्ने काम जारी भइरहेको छ। सानो यो यस्तै घर मैले अघि तपाईँलाई देखाएको थियो। यो चाहिँ पक्का खरले छाएको घर हो है। यो सबै मोडल मोडल भिलेज भन्ने बित्तिकै नामले तपाईँले होइन जानकारी भइसकेको अवस्था हो होइन।
भाइ
टाउको दुख्छ आजभोलि त ठाउँ बनाएर
मोडल भिलेज भन्नाले विभिन्न किसिमका घरहरू जमानाको सानो सानो यहाँ मोडल सानो सानो आकारमा बनाएको रहेछ गार्डनको बिचमा।
एलर्जी पो हुन्छ क्या यो त। उस बनाएर मैले त युट्युब
एलर्जी
ल
बनाएर क्या त्यो आवाजै यसरी चाहिँ आवाजै त होइन, आवाजै आएर
यो कसरी बनायो साइले यो?
ओके,
यो कसरी बनायो कि चराको घर त?
यो त्यो हाँगा हाँगा काट्दा काट्दै मिलाएको होला क्या।
ल उता चिज फोटो खिच्छु।
हेर्नु न त्यो यताको
सानो सानो मोडलहरू बनाएर यसरी राखेको घर हामीले तपाईँहरूलाई देखाउने काम जारी राखेको छ। धेरै पुरानो जमानाको घरहरू यो साथीहरू, यो घरहरू खरले छाएको हो होइन। एक्चुअलमा यस्तै घर छ, बाहिर पनि छ छन त होइन। हेर कति राम्रो फुल हो यो गार्डनको फुल, साह्रै राम्रो रहेछ। ल यसो म माथि गएर पुरै क्यामेरा घुमाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है साथीहरू। ओके ल, यहाँ चाहिँ चर्चको मोडल रहेछ होइन। यहाँ सेन्ट चर्च भनेर लेखेको रहेछ है, अल सेन्ट चर्च। यसको म्युजिक सुन्नुभयो होला तपाईँहरूले होइन। यो घरको मोडल पनि हेर्नुभयो। ल यसलाई फेरि मैले अगाडिबाट देखाउने कोसिस गर्छु है चर्चको। ल यो चाहिँ चर्च पऱ्यो है मोडल। फेरि यस्तै घरहरू देख्न हामीले सुरु गऱ्यौँ, देखाउने काम जारी छ। ल फोटोसुट भइरहेछ।
त्यो अलिक तल जानु। ए।
ल भिडियो बनाउने काम चाहिँ होइन टुटाउनु भएन साथीहरू। मैले अलिकति हाइटमा आएको छु। हाइटबाट यहाँको भ्यू चाहिँ मैले तपाईँहरूलाई देखाउनेछु।
त्यहाँ त राम्रो त्यहाँ।
ल पहिला जमानाको है ठुलो रहेछ यता फेरि माथि यसरी बनाएको हुन्छ साथीहरू। यिनीहरूले पैसा कमाउनको लागि पारीको सानो सानो गाउँहरू देखाएको छु।
You get extra points for that.
ल
यहाँ बस्नु बराबर फोटो खिच्नु यहाँ उता फर्किनु अब भिडियो।
यहाँ त क्रिकेट खेल्ने मान्छेहरू त्यो।
ल यहाँ चाहिँ ट्रेन आएको छ कि, बाघ भालु आएको रहेछ यहाँ ट्रेन। अब यो ट्रेन चाहिँ एउटा चाहिँ ऊ माथिबाट आएको छ फेरि।
खानेकुरा खानु आउँछ त।
स्टल भएछ
जमानाको ट्रेनहरू है।
टाइम हुने त खाना त यही नभए छुराइ
यो यहाँ रोकेर बसिआयो क्या फेरि।
पुल पार्ने पुल पार्ने रहेछ कता गयो त्यहाँ आइपुग्यो।
कस्तो खालको ऊ एउटा आयो फेरि उता,
यस्तो चुर्खाएर चचरिया हुने रहेछ।
बाघवाला आइपुग्यो।
ऊ आएको
ए हो त है।
तर
एउटा आयो अर्को गयो।
चुनेबे क्रेर चुयाई तार चनेबे चक्रेर खाएको
मान्छे छैन, बाघ भालु मात्रै बोक्यो फेरि। यस्तो खालको जादु बनाउँछ गोराले साथी, गफ लाए जस्तो हुँदैन।
सुगन्ध उजो मम्मा
विकास चाहिँ
उजोको माला पनि
गफ लाएर विकास हुने भए त बाबा के पो भइसक्थ्यो नेपालमा।
डाइनोसर पत्ता लगाएको रे यहाँ हो नि त, डाइनोसर पत्ता लगाएको साइले।
टिकटक बनाइदिउँ एउटा।
चुरा
अँ, यो अहिले भएरमा हो कि डाइनोसर।
टिकटक बनाइदिउँ एउटा।
डाइनोसर पत्ता लाग्यो यहाँ।
अँ, डाइनोसर त्यो यहाँ उसमा हो कि अहिले भएरमा।
फोटो खिच्छु।
ए ल, यो मोडल भिलेज बनाएको ठाउँमै हो रे डाइनोसर पत्ता लगाएको। ल गोराले यहाँ चाहिँ फेरि लङ टेनिस खेल्ने रहेछ कि फेरि। त्यहाँ अगाडि के खेलेको हो।
It's not that far.
यहाँनिर म्युजिक चल्दैछ फेरि, सायद चर्चै हो त यो पनि। ल बक्स टाइपको बनाएको छ यो, कस्तो मजाको कटिङ है। ल सबै कुरो रहेछ यहाँ,
है
कति मजा मजाको बनाएको छ। ल
उता घरमा कति ठुलो हो अस्ति
यो घर चाहिँ ठुलो बनाएको रहेछ है, मोडलै भए पनि ठुलो।
इजो त उजा क्रेर
यो फेरि यो चाहिँ पुल क्रस गरेको रहेछ, यो पनि सानो पुल रहेछ। सानो खोलाहरू पनि बनाएको क्या यिनीहरूले, पानी आइरहने। कस्तो बुद्धि लगाएर बनाएको यिनीहरूले।
यहाँ तम्बु राखेको
के हो?
हो।
त्यस्तै होला, क्याम्पिङ गरेको होला कि।
हेर्ने लायकको रहेछ क्या आज है।
उताको गार्डनहरू
ल मोडल भिलेज चाहिँ लगभग लगभग अन्तिम किनारासम्म हामी आइपुगेछ। अब यहाँबाट चाहिँ हामी फर्किने काम हुन्छ साथी हो। भिडियो जारी रहन्छ, ठाउँ ठाउँको भिडियो देखाउने काम हाम्रो पक्कै पनि जारी हुन्छ। बरु नआत्तिकन ढुक्क भएर हेर्नुहोला। ल यो चाहिँ चर्चै हो।
हजुर, चर्चै हो।
अघि पनि मैले चर्च देखाएको थियो। ल यो पनि चर्चै रहेछ, चर्चको मोडल हो। मजाले म्युजिक जति रहेछ, म्युजिक चलेको अवस्थामा चर्च बनाएर राखेको रहेछ। ल
मै त्यो ठाउँमा धेरै
ल म यता अगाडिबाट खिचिदिन्छु है त चर्चको।
यस्तै हो।
ओके, यो चाहिँ फुटबल ग्राउन्ड रहेछ फेरि। ल चाहिँ के रहेछ भने दौडिने ठाउँ रहेछ यसरी।
Now your destination is on the left.
यही हो कि?
तर यिनीहरूले अब उस गर्छ नि त।
अघि त हामीले 25मा रोकेको थियो, होइन? अब कुन?
ऊ त्यहीँ जानु पऱ्यो नि त फेरि।
सोधौँ न त्यहाँ गएर।
को त्यहाँ होला म है?
हजुर।
यहाँ लेफ्टमा होला।
जुन यो उल्टो क्या खै त सोच भयो।
अँ त नि।
खासमा उताबाट आउनु पर्ने हो, हामी यताबाट पस्दैछौँ त गाउँठे गाउँ मान्छे त्यसले सोध नि।
अब उतैबाट।
उसले सोधौँ न।
यहाँबाट त आउँछ नि। यहाँबाट।
त्यहाँ खालि।
ए, त्यहाँ खालि यत्रो।
यहाँबाट गएर उताबाट आउनु। उल्टो बाटो आयो कि?
हो कि, मैले त्यसो लाग्यो।
मैले त्यहाँ
त्यसले चाहिँ त्यहाँबाट गएपछि चाहिँ म लेनमा जा भन्दो रहेछ क्या।
ठिकै छ।
त्यसको बादे हँ?
अझै उतै हो कि ड्याडी? अझै उतै हो कि हो त्यो?
किन उता?
Now make a right on Marsh Road.
अब यो हो नि नानी, हेरी यहाँ।
Now turn left onto Trinity Road.
ल, हामी चाहिँ, ओहो, ब्याट्री पनि लो भएछ यार।
चार्ज गर्न।
चार्ज गर्ने माल छ नि।
हामी चाहिँ कतिवटा ठाउँ घुमेर आएछ भन्दाखेरिमा एउटा चाहिँ निडल हेड, एउटा मोडल भिलेज, अर्को एउटा के टाउन हो घुम्यो, होइन?
केएफसी खाइयो त्यति। न्युपोर्ट।
न्युपोर्ट। न्युपोर्टमा चाहिँ त्यो उसमा गएको, मार्केटमा गयो। त्यस पछाडि अब चाहिँ हामी फर्केर आयो। अब भने हामी
Yes, please. Four.
Lane number 15 for priority, please.
Yeah, thank you very much, darling. 15, yeah?
Yes, please.
Thank you.
तोसा त हो।
15 को त हो। लेन नम्बर 15 त त्यसको बाद चाहिँ फुल छ त।
अन्त फुल छ।
15?
यो
ए।
15 यो हो त।
रहेछ त। म त उतातिर यो हो भनेर आइरहेको।
15 भने नि? यही त हो 15।
Priority.
Now turn left.
Okay, so we going first, I think, ready?
फर्स्टमै हामी नि?
खतरै रहेछ।
प्रायोरिटी गरेको मैले।
खत्रै गरेछ यो उमरजङले त, एउटा उसको नपर्ने। Well done, उमरजङ।
यहीँ हेरिदियो नि।
खत्रै हो। हेलो।
हाम्रोमा हुनुहुन्छ भनेर भन्यो अनि यहाँ आएको।
अनि हँसिदिनु न।
किन पो?
फेरि कहाँ गएर?
ल, अघि आएको जहाजमा फेरि हामी फर्किन लाग्छौँ हजुर। ट्याक्क लोडिङ हुँदैछ गाडी। फेरि चिसो आयो है।
माथि गएर बस्ने हामी।
अघि पनि अघि, ओहो, आज त फर्स्ट रहेछ ल। अघि त तिस्रो नम्बरमा थियो, आज त फर्स्ट रहेछ यार। ल। अगाडि रहेछ। ल। अब यो जहाजमा हामी घर जाने हो। ज्यामै माले बुढिया छ उहाँ। अब यहाँ गाडी पार्किङ भयो, अब गएर माथि बस्ने। अनि घर भरे फेरि अनलोड हुन्छ, त्यहाँबाट गाडीमा जाने। यहाँबाट 1 घन्टा लाग्छ। ल ल, हामी चाहिँ पानी जहाजमा चढिसकेको। अब यो भित्रको क्यान्टिन छ, सेम बिहानको जस्तो जहाज हो यो। ल, अहिले यहाँ चाहिँ मान्छेहरू चाहिँ आउने काम चाहिँ जारी छ। अब भने हामी अगाडि गएर बस्नेछौँ साथीहरू, टलाएर।
तर हामी यसरी घुमेर जाँदा त थुप्रो लाग्यो नि त्यो ठाउँमा जानु त नि।
ल, ए, गाडी त्यो त्यहाँ भयो।
घरमा खाइन्छु।
ल, यसरी बसेको अवस्था छ हामी। यो बोल्ने मान्छे चाहिँ को हो र भनेर धेरै साथीहरूले भन्न पनि सक्छ। सो गाइज, मैले मेरो आफ्नो तस्बिर होइन यसरी राखेर बोलेको छु। यसरी बोल्दै गर्दाखेरिमा मान्छेहरू पछाडि आउँदैछ, बस्ने काम जारी छ।
गाडी हिँड्नु हल्लिएर हो कि कराएको साथीहरू।
यो
अगाडि हो।
किनभने ऊ त्यो
अस्ति नै हामी घुम्न पनि आएको नि।
होइन कि
त्यहाँबाट गयो भने त टाढो पर्छ जानु।
हजुर, जहाज खानु आउँछ नै। यो रेड फनल भन्ने जहाज उता नै आएछ सेम।
अनि मेरो आँखाबाटै आँसु त आइजान्छ बाहिर हावाले, मेरो त्यस्तो भएछ के हो? अनि म तातै ल्याएर त। अनि त्यो चाहिँ लेखबाट आउँछ नि त।
हो नि। तर भन्दा चाहिँ आइसक्रिम चाहिँ फेरि आयो त्यो ठुलो पानी त।
यो त
Generally thought we were going to die.
अबको 10 मिनटको बाद हामी आइपुग्ने गन्तव्यमा आइपुग्नेछौँ। अनि गाडी शुद्ध हामी लिएर अनलोड हुनेछ, त्यस पछाडि हामी घरतिर जानेछौँ साथीहरू। केही दृश्यहरू त्यसमा पनि हामी देखाउनेछौँ अनलोडको समयमा। अहिले भने अब यो समुद्रको यो रफ्तारहरू, पानीको यो भेलहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। एकदमै मजाको देखिँदैछ साथीहरू, हेर्नुहोला मजाले समुद्रमा कस्तो हुन्छ पानीको लहरहरू। साथीहरू, एनाउन्स भइसकेको छ, हामी सबैजना उभिन तयार भइजा भनेर। अब भने हामी गाडी सबभन्दा अगाडि भएको कारण हामी चाहिँ अब झर्नै पर्ने हुन्छ छिटोभन्दा छिटो। अब गाडी अनलोड गरेर हामी जानेछौँ हजुर।
Okay, bye. हामी चाहिँ अब करिब करिब झर्ने बेला भयो। अब भने हामी यही हो बाटो, गाडी स्याट्ट निकाल्ने हो है, त्यहाँबाट जमिनमा पुग्छ। समुद्रमा त होइन, अहिले जमिनमा हाम फाल्छ हामी गाडी। ल, हाम्रो गाडी करायो कि यसलाई छोडेर हामी ल पानी जहाज यही हो, यति अग्लो छ हजुर। ल, के गर्ने अब, के कुरा गर्ने हजुर, यहाँ कुरा
ऊ त्यहाँ त घरै पुगेर गयो त।
होइन,
गर्ने
हामी
हामी हिँडेको
साध्य छैन। मान्छेहरू झर्दैछ झर्दैछ, अझै कोही त आएको पनि छैन।
ठ्याक्कै त्यो गर्ने जस्तो भयो नि त।
ल, यो पछाडिको भ्याक्सिन है, तपाईँहरूलाई अघि मैले देखाएन नि त होइन। ल, गाडी जहाजले चाहिँ टर्न लिन सुरु गरिसकेको छ।
ओए यहीँ चोतारे त्यो करायो कि जानलाई
उता पानी जहाज, अर्को ठुलो जहाज हामी देखेछौँ। त्यो चाहिँ
जाने करायो कि त्यो
जान तयार भएको छ साथीहरू। सबैजना यसरी गाडीमा चढ्छ। अब गाडी सुद्ध यसमा हामी तल झर्ने हो। जम्पी जम्प। हामी भने अब गाडीमा चढ्नुपर्ने अवस्था छ।
कति दिनको लागि हो है?
ल, यो पहेँलो गेट खोल्छ ठ्याक्क।
मोनर
ओके, ल
फालिदिनु
सिधै अब आउँदैछ, बिस्तारै करिब आउँदैछ। कस्तो एक्जेक्ट हान्छ कि यसले, एकुरेट लान्छ। ल, यो रातो ज्याकेट आएको लगाएको मान्छे आयो।
सिक्युरिटी पनि आयो।
यो मान्छे फेरि यहाँको गार्ड हो, मेन पानी सिप मेम्बर हो, यहाँको जहाजको मान्छे हो।
सब हेरेँ
अब चाहिँ हेर, यो हाम्रो यो तल यो डाउनमा भएको यो माल चाहिँ स्याट्ट माथि उठ्छ कि त्यो तल डाउन हुन्छ, त्यो चाहिँ अब भएपछि थाहा लाग्छ।
आएपछि इन्ट्रेस्टिङ बन्यो।
सायद यो माथि उठ्छ होला जस्तो मलाई लाग्छ
घर अनि यो
माथिको डाँडा
है।
यो के यो खन्दरले पनि
ए, अब बिस्तारै करिब करिब नजिक नजिक हुँदै गर्छ यो अब होइन। यो बोर्डको बिचमा हेर्नुहोस्, यो पहेँलो गेटको अगाडि त्यो ल ब्याक हुँदैछ यो पुरै।
कसो हुने भयो त बाजेको ठाउँमा।
हो हो हो, सिधो त गरिहाल्छ नि यिनीहरू त है म।
हो,
ल, धेरै यता आयो कि दाहिने लाग्छ फेरि। ल,
त्यो डिब्बा मात्रै पुग्ने
हाम्रो जहाज माथि उठ्छ कि के हो? त्यो डाउन आउँछ कि यो जहाज उठ्छ?
त्यो डाउन पनि हुनुपर्ने हो त।
खोइ के गर्छ अब।
त्यो डाउन हुन्छ।
डाउन हुँदै
त्यो पनि डाउन हुन्छ हाम्रो।
ए हुन्छ कति हो क्यामे?
के हुन्छ
ए हामी त अहिले वारी गएर फर्किँदै गरेको।
हामी वारी पारी पारी गएर आएको, पारी गाउँ गएर धुरामा नाचेर।
बाहिर कस्तो भएको छ?
ल, तकरिबन आयो अब नजिकै आइपुगेछ। अब कुन चाहिँ त्यो डाउन हुन्छ कि यो अप हुन्छ त्यो थाहा भएन।
ए
स्याट्ट
हिउँमा साथै बिहान ठिकै छ मान्छे पनि त्यहाँ
हाम्रै जहाज चाहिँ माथि उठाउने रहेछ, किनकि यो बिस्तारै माथि उठिसकेको छ है, बिस्तारै हल्लेछ यो हल्लेछ। के हो पनि
ए आफ्नो बाटो हो अरे।
ए ल, होइन होइन, त्यही डाउन हुने चाहिँ के हो म?
टाइमिङ त त्यही भने जस्तो लागेको थियो मलाई त।
हजुर,
त्यही डाउन हुन्छ,
आयो।
त्यही डाउन हुँदैछ है साथी।
ए उसमा 15।
ठ्याक्क डाउन भएको छ त्यो। अब चाहिँ
राम्रो भयो, दुई ठाउँ मात्रै घुमिसक्यो।
ल, यहाँको मेरो सोनल लेखेको कार्ड छ। अब यो पुल जोडे है साथी हो, ठ्याक्क पुल जोडे छ।
चढे झरी झरी छ, यो साधन हुन्छ होला।
लो लो। ए यस्तरी जोड्छ पुल लगाएर। अब पुल जोड्यो साथीहरू हाम्रो। हामी अब पारी जानलाई ओके छ। अब त्यसले सिग्नल दिन्छ हामीलाई, ग्रिन लाइट त जलिरहेको छ। ओ त्यस्तो गर्छ, यो त खतरै रहेछ मान्छे त। अब यो त आइज भनेपछि हामी जाने हो। हाम्रो ब्रिज जोड्यो साथीहरू। ल अब भने हामी समुद्र छोडेर जमिनमा आएको अवस्था हो हजुर। सरर घरतिर जान्छ। पुलबाट झर्दैछौँ है साथीहरू हामी। ल टर्निङ पनि खतरै छ नि यो त। ल ल यताको समुद्र चाहिँ बाई बाई भयो अब। ल बाई बाई भयो, बाई बाई भयो, ल बाई बाई, ल बाई बाई। बाहुनको बसा जस्तो छ यता त। ल अब भने हामी बिस्तारै गेटबाट आउट भयो।
ए
ल अब चाहिँ घर जाने है साथीहरू। ल बाई बाई छ यो साउथह्याम्पटनलाई।
यतै फर्किनुपर्छ।
अब केही बेरपछि हामी घर पुग्नेछौँ, आधा घन्टा पछाडि। हाम्रो भिडियोहरू हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। बाटोमा अझ राम्रो सिनहरू छ भने हामी फेरि पनि देखाउनेछौँ। अहिलेलाई भने हामी बिदा हुन्छु हजुर। Okay bye. यो पार्टी चाहिँ पुरै गेम हेरेर आएको रहेछ, के हो कलरमै आएको छ पुरो। ल कति त गइसक्यो। अझ यहाँ कतै थियो होला म्याच। स्टेडियम यहीँ नजिकै छ, त्यही भएर अगाडि उतै सेतो सेतो डन्डा भएको देखेको नि। हो यो स्टेडियम हो साथी हो। त्यहाँबाट बट्टाबट निस्किँदैछ खेल प्रेमी दर्शक महानुभावहरू। गेम हेरेर निस्केको अवस्था हो यो। अब हामी यहाँबाट लेफ्ट गोइङ हुन्छ। ल सबै फुटबलहरू आएको रहेछ, ल सबै गइसक्यो।